हिमाली जिल्ला मनाङ यति बेला पर्यटकले खचाखच भएको छ। दशैं बिदाको मौका छोपी धेरै आन्तरिक पर्यटक मनाङ भित्रिएका छन् भने यति बेला बाह्य पर्यटक समेत अत्याधिक भित्रिएका छन्। दशैं लगायत प्रमुख चाडपर्वको सुरुवात तथा दशैंको लामो बिदाले आन्तरिक पर्यटकहरू पर्यटन गन्तव्यमा पुगेका हुन्। सरकारी, गैर सरकारी कर्मचारी, विद्यार्थी, शिक्षक, व्यापार तथा व्यवसायी कर्मी पनि दशैंको बिदामा देशाटनमा रहेकोले पर्यटन गन्तव्यमा आन्तरिक पर्यटकहरूको चाप बढेको हो। यति बेला अन्नपूर्ण पदमार्गमा आन्तरिक पर्यटकको चाप छ भने पदमार्गमा विदेशी मात्र होइनन्, स्वदेशी पर्यटकहरूको लर्कन देख्न सकिन्छ। मनाङ स्थित संसारको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल, चर्चित थोराङ भन्ज्याङ, मनासलु पदमार्गमा रहेको मनासलु हिमालको आरोहण, पोङ्कर तालको दृश्यावलोकनका लागि स्वदेशी तथा विदेशी पर्यटकहरूको संख्यामा पनि वृद्धि हुन थालेको तिलिचो बेस क्याम्पका होटल व्यवसायीहरू बताउँछन्। दशैंको चहलपहल बाँकी नै रहेको बेला अन्नपूर्ण पदमार्गमा आन्तरिक पर्यटकहरूको उत्साहजनक आगमन भइरहेको छ। दशैंको बिदा मनाउन र नयाँ गन्तव्य घुम्नका लागि मुलुकभरका आन्तरिक पर्यटकहरू पदमार्गमा आएका हुन्। पर्यटन व्यवसायी विनोद गुरुङले विश्वविख्यात राउन्ड अन्नपूर्ण पदमार्ग यतिफेर पर्यटकहरूले भरिभराउ देखिएको बताउँछन्। उनले पर्यटक घुम्न आउने सिजन सुरु भएसँगै पदमार्गमा विदेशी पर्यटकहरूको पनि उत्साहजनक वृद्धि भएको बताए। अहिले मनाङको ताल, धारापानी, दानाक्यु, बगरछाप, तिमाङ, सदरमुकाम चामे, डिकुर पोखरी, पिसाङ, हुम्डे, भ्राका, मनाङ, खाङसार, तिलिचो बेसक्याम्प, थोराङफेदी, नार र फुल लगायतका स्थानमा रहेका होटलमा पर्यटकहरूको संख्या वृद्धि भएको एक्याप मनाङले जनाएको छ। पर्यटक बढेसँगै होटल व्यवसायलाई समेत भ्याइ नभ्याइ भएको छ।